तिनवटा ढोक्नु।
लु भयो त।
ढोके।
ठुलो
ल।
तेरो तातो अरे।
झरा फुट्छ होला।
रग्बी खाने मान्छे त छैन त, फर्काएर लैजा।
भिडियो गरिदिने अरे।
भिडियो चाहिँ गरिदिएको।
ए गरिदिएको।
साथीहरू, म चाहिँ यहाँ माइत घर आइपुगेँ। यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ। हेलो बाबा, ह्याप्पी दसैँ भनिदिनुहोस्।
ह्याप्पी दसैँ।
अब यहाँ चाहिँ मेरो ठुलो दादा हुनुहुन्छ, ह्याप्पी दसैँ भन्नु।
नमस्ते, ह्याप्पी दसैँ।
यहाँ त मेरो बुढा चिनिहाल्नुहुन्छ। यहाँ मेरो भदै, यहाँ मेरो छोरा। यता हेर्दै त नानी, यहाँ न, यता हेर्न भनेको। ऊ फेरि यहाँ चाहिँ मेरो दाजु र भाउजू यहाँ हुनुहुन्छ। लु ह्याप्पी दसैँ भन्नु न।
ह्याप्पी दसैँ। मलाई के पनि ल्याइदिएन दसैँमा।
तपाईँलाई हौ बियर।
ह्याप्पी दसैँ। म चाहिँ गति न मती भएर बसिरहेको छु यहाँ बिहानदेखिको यहाँ।
यहाँ चाहिँ रक्सीहरू खाँदैन, अन्त मैले यो अनारको जुस ल्याइदिएको छु, दाजुले अनारको जुस खाएर।
म केही खाँदिनँ, म त यस्तो मात्रै खान्छु। मलाई रक्सीहरू कसैले पठाउने सोचेको छ भने नपठाउनु, यस्तो पठाइदिनु मलाई चाहिँ।
सो भन्दै म चाहिँ आइपुगेँ है मेरो माइती घर। अनि यहाँ माइती घरमा के के पाक्दैछ देखाउँछु। ससुरालीको त देखिहाल्नु भयो होला, एक दिनमा टाटा बाई भइहाल्यो, हाम्रो सकिहाल्यो होइन। अब माइती घरमा के के पाक्दैछ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ। हेलो भाउजू, यहाँ ह्याप्पी दसैँ भनिदिनुहोस् भाउजू नि त।
हेलो, ह्याप्पी दसैँ। म चाहिँ गति न मती भएर हेर न आज
आज त अब गति न मती नै हुन्छ, हिजो हिरोनी भएर भक्कु आज दसैँ आयो भनेर नाचिहाल्नु भएछ, हामीले पनि बनाउनु पाएन हो।
भन्नु।
सो यहाँ हेर्नुहोस्, यहाँ मजाले यहाँ करी बनाउनु भएको छ होइन। यसलाई चाहिँ ड्राई फ्राई गरिदिनुहुन्छ अरे। के गर्नु अब, हाम्रो त मासु माछा चल्छ सुँगुरको।
हेलो
अनि यहाँ दिउँसोको चिकन रहेछ होइन।
रमेन दा, तपाईँ त्यहाँ दोकानमा हुन्छ?
अनि यहाँ चाहिँ के रहेछ भने नि,
त्यो उतापट्टि सब्जी दोकानमा काँक्रा छ, हेर्नुहोस् न।
यो चाहिँ रहेछ आलुदम।
छैन नि?
अन्त अब के हुन्छ तपाईँहरूलाई देखाउँछु।
छैन काँक्रा?
यो
यो मैले बनाएको।
अहिले नजानु, अहिले नि
उता गएर आएन।
छुर्पी हो, फ्रेस छुर्पी क्या यो।
हजुर हजुर।
हाम्रो बाबाले यस्तो भरिपूर्ण लगाइदिनुहुन्छ।
मलाई यत्रो।
अब त दिनै पर्यो।
हात
यहाँ त लगाइदियो लगाइदियो, यहाँ हेर्नु न हौ, यहाँ हेर्नु न,
अँ, रुमाल दिनु अलिअलि आऊ त अँ देखेँ।
यहाँ हौ, यहाँ हजुर, यहाँ त लगाइदिनु भयो भयो होइन।
बाबाले के गर्नुहुन्छ त? यो भिडियोमा
यहाँ हेर्नुहोस् त, यहाँ
जमरा पनि लगाउनु पर्छ होइन? प्रयास जुप।
कहाँ टिका लगाएर हाल्नु नि त अन्त।
पछि टिका के हुन्छ?
जाँदा मात्रै हिँड्छस् भने। यस्तो माइती घरको
बाबा,
तिम्रो टिका
टिकाको चलन चाहिँ यस्तो छ, स्पाकर हालिदिनुहुन्छ भाउजूले हो। भाउजूलाई चाहिँ लु लु नल्याउ कि नल्याउ भन्नुहुन्छ। राम्रै देख्यो त भ्लगरहरू भएपछि यतिको पनि हेर्दा के हुन्छ नि।
गति नभए पनि हिजो
ल है ल है, मोबाइल धेरै नचलाउनु न।
जमरा।
त्यो हजुर लगाइदिनुहोस् न, छैन जमरा।
पानी हाल्यो भने बढ्छ नि।
के
अब यो उठाइदिउँ।
पानी हाल्नु पर्छ? के पर्छ? म बनाउँछु।
जमरा।
माइती घरमा होइन।
के
अब चाहिँ हामी फेरि ठुलो दादाकोमा गएर आउँछ ल टिका लगाएर।
है
फेरि ऊ राख्नु न, ऊ दक्षिणा थाप्नु पहिला।
ए बाबा,
तपाईँले खुट्टा ढोक्नु हुँदैन।
ए
हुन्छ बाबा हुन्छ,
हुन्छ ल।
लु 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 हुन्छ। ऊ विष्णु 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 पैसा त छिटो छिटो थाप्छ।
खै
फेरि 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 गर्नु, फेरि गर्नु न।
तर ढोक्दाखेरि अलिकति चासो दिनु। विष्णु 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 यस्तो हुन्छ माइतमा चाहिँ। नमस्ते गरौँ खै। हेर्नु त मानिसलाई हिर्काइ हिर्काइ ढोक्यो।
मलाई जमरा बाइक।
चाहिँ यहाँ टिका लाएर अब एकछिन फेरि दादाहरूकोमा टिका लाएर आउँछु। बाबा आउँदैछु ल, आउँदैछु उता गएर ल, बस्दै गर्नुहोस्। जाउँ आऊ। ओ पापा यहाँ हेर्नुहोस् त, यी दादा त यी भाउजू पनि निस्किनु हुँदैन माइत आउँदाखेरि पनि यी बिजी भइराख्नु भएको छ हो भाउजू चाहिँ पकाउनुमा।
यहाँ बसिरहेको छु यो पर्खेरै।
भदै पनि खुसी हुनु छैन,
पुरा खुसी छु।
भदै अघि मनमा नाच्दैछ त भदै।
अब मिठाई दिइदिने भने ल बस्नुहोस् मजाले भन्नु।
ल
खानु न
आशीर्वाद दियो त मेरो बहिनी।
ए तिमी त्यो कस्तो राम्रो दिन्छ अब।
मेरो बहिनीले चिताएको हरेक कुरो पुगोस्, कोही भन्दा कमी भएर हिँड्नु नपुगोस्, दुर्गा माले रक्षा गर्नुहोस्। दुश्मन पाइतलामा लाग्यो भने उचाल्नु सक्छ खुट्टा फेरि।
देवी देवता चाहिन हो। आज्ञाकारी संस्कारी हुनु, भाग्यमानी हुनु, आमा बाउको नाम रोशन गर्नु, खानदानको नाम।
यहाँ दादाको हातको पनि टिका लगाइहाल्यो। हिजो दादालाई हाम्रो घरमा देख्नुभयो, किनकि त्यो घरको त ज्वाइँ हुनुहुन्छ नि त होइन दादा? ह्याप्पी दसैँ भनिदिनुहोस्।
ह्याप्पी दसैँ।
लु यहाँ चाहिँ हाम्रो भाउजू, यता चाहिँ उहाँको चाहिँ फेरि फुपू।
खै फोटो यहाँ खै मोबाइल
हिजो मैले पाएँ त, हिजो हाल्नुभयो नि त फेसबुकमा हाल्नुभयो?
यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ होइन, अन्त दिदी यहाँ भेना, दिदीको छोरा, अन्त यहाँ सानो उसलाई त पहिला पनि देख्नु भएको। पछाडि हाल्छु, गाना बजिरहेको छ, कपिराइट आइहाल्छ।
त्यो पछि बोल्नु न।
टिकाहरू लगाएको चाहिँ माथि गर्नु सर भेना।
तपाईँ यस्तो गर्नु हुँदैन।
डान्स त कहिले सिक्छ हौ तपाईँ? म त त्यस्तो डान्स सिक्नै सक्दिनँ। लु साथीहरू, यहाँ हाम्रो दिदीहरू हामीहरू सँगै भए टिका लाएर, दिदीहरू चाहिँ टिका लाएर गइहाल्नुहुन्छ अरे। मेरो टिका चाहिँ हेर्नु न बाबाले।
यसै माथि भर्खरै हाल्नु न अर्को यो।
के चाहियो?
सो बाबाले चाहिँ खाना खाइसक्नुभयो हो, हामी चाहिँ सबैजना तल बसेर खाने। अन्त यो चाहिँ दादाले बोरिङबाट लगाएको पानी अरे। यो चाहिँ देखिहाल्नु भयो होला खानामा के के छ होइन। पोर्क चिल्ली, यो भैँसीको सुक्टी, यो पोर्क करी, यो चिकन, यो आलुदम, दार्जिलिङको खोर्सानी। अन्त यहाँ चाहिँ हाम्रो दादा हुनुहुन्छ, को कोले चिन्नुहुन्छ उहाँलाई हो। बस्नुहोस् लु, बस्नु बस्नु, खाइदिइहाल्नु डङ्कै डङ्क।
खै दादाहरू चाहिँ
मैले चाहिँ
के भिडियो सिस्टम निकालेको है?
त्यही त हौ, खाएर पनि बिजोग हुन्छ, फर्स्ट बाइट हान्नु पनि साह्रो छ हौ।
बुढाई पो फेरि हेर्नु मान्दैन नि त उहाँ।
डल्ले हालिदिउँ, डल्ले हालिदिउँ
होइन, म त
यो कसो भन्नु त,
हजुर एउटा हाल्नु
कसको यो?
यो तपाईँहरूलाई पनि यही हालिदिउँ।
उयो हाल्नु न मलाई त
यो खानु जर्रो खान्छ, यस्तो उयो डढेको खान्छ।
खान्छु।
भाउजूको खाना हेर्नु है, सञ्जीव दा र भाउजू यस्तै खान्छ है तपाईँहरू।
के यस्तै खान्छ हामी चाहिँ कस्तो भन्नु खोजेको अहिले त यस्तै खान्छ भन्छ हो नि।
जर्रो जर्रो हौ जर्रो यति हुन्छ हुन्छ, त्यो भात मात्रै दिँदो रहेछ भन्नु।
डढेको खान्छ भन्नु।
सब्जी चाहिँ यहाँ छ है,
हामी चाहिँ अब सलाद हाल्दैछु हो,
रूपम दाले खान्छ यो भात? यी यो खानुहुन्छ?
भनिदिनै पर्ने होला।
ल
न न न बोल।
डल्ले त
यहाँ चाहिँ छ
रूपम दाको यहाँ छ ल,
ए ओइटा
यहाँ यता
त्यो मेरो
के अर्डर आन्छ?
होइन, यता गर्न।
पर्क चिल्ली, यहाँ चाहिँ पर्क चिल्ली छ।
यहाँ छ अहिले।
হ্যাঁ হ্যাঁ বুঝছিস? হ্যাঁ, ওইটা ক্যান্সেল কর, ওর থেকে আর কো অর্ডার নে, বলবা কি লোক নাই বলে।
पुरै लोभले खाएको। साथीहरू बेसी उयो बिच भएकोले पर पर पुगिसक्यो हामी त के।
राख।
म चाहिँ उ पर जान्छु बुढाको छेउमा, ऊ भाउजू खतम भयो हो।
यहाँ मजा यहाँ
बाबाले खानुभयो?
हामी चाहिँ यसरी खान्छ है भुइँमा बसेर
म चाहिँ मेरो
यहाँ आउन यहाँ।
है।
बुढाको छेउमा जान्छु हजुर।
हाँस्नु हामी यसरी भुइँमा बसेर खान्छ है नि मजाले।
बुढा बुढा अरे भुइँमा बसेर खाएको चाहिँ पच्छ नि त नि मजाले।
खै तिम्रो उयो चाहिँ
लु आफै खानुहुन्छ ज्वाइँले पनि, तर भनिन्छ कि ज्वाइँ फेरि त्यो चाहिँ तपाईँहरू खानु।
आलुदम
भयो भयो भयो, बेसी
किन तिम्रो खाउँ
यो चाहिँ दिउँसोको है, यो चाहिँ कुन कुन हो? ए यो चाहिँ चिल्ली हो, यो चाहिँ मजाले खानु सक्छ
ल।
त्यो त्यो उयो अँ त्यो अँ
भाउजू। मैले लु रूपम दादा, सञ्जीव दा, भाउजू खानु।
उयो उयो हालिदिउँ न सुक्टी, सुक्टी हालिदिउँ न आमाहरू।
यो चाहिँ हामीले पुरा खाएको उसको
सोध्ने कुरै छैन यसमा।
आलुदम हाल्नु तिमीलाई
अचार
छ अघि त मैले देखेकै थिइनँ, अहिले त यत्रो बनिएर निस्क्यो। आज त एउटा डल्ले खाइदिउँ।
नखानु, भुँडी पल्ला नि फेरि।
त्यसमा त्यो
छैन पिरो।
मलाई त
खोर्सानी खोर्सानी चाहिँ हाल्न मलाई।
बरु हड्डै खोर्सानी खाऊ।
एकछिनै अब के हालेन मैले यहाँ, ए त्यो चिल्ली हालेको छुइनँ खै।
के चिल्ली यो?
त्यो चाहिँ यो चाहिँ देऊ न, यो हामी खै यो खाउँ, यो खाउँ त्यो होइन, त्यो मैले
म हाल्छु, खानु न तपाईँ। होइन खानु न, यी मिलाएर यत्रो छ त लिनु।
खाँदै गर्छु कफी नै
बिचरा लु हाल्नु आँटेको थिएँ नि। लु यता आउनु त, यता ठाडो गर्नु।
चिल्ली उयो सुँगुरै
लु साथीहरू हामीले चाहिँ होइन यति यस्तो गर्नु त एकखेप।
पज गर्नु।
ल हामीले चाहिँ होइन त्यतिकै गर्नु न एकखेप। लु चाहिँ ए लु चाहिँ लु ए माइत घरको खाना पर्क चिल्ली पर्कै पर्क हुन्छ हाम्रो त।
सस हाल्दैन अन्त। यो चाहिँ के हो? के हो?
यमी।
जहिले पापड हाल्दैन।
सन्दीप दा
हाल्दैन।
होइन, छ त मासु, अलिक मासु पर्दैन।
यो खानु नि, यो चाहिँ त्यो होइन, यो चाहिँ खानु, यो
अहिले दामी बनाएको छ चिल्ली।
मम्मी, मम्मी, सबैजना ह्याप्पी दसैँ भनिदिनु।
जुबाला चाहिँ दामी भएको थियो।
लु लु, यता हेरेर ह्याप्पी दसैँ भनिदिनु अरे।
दिदीले बनाउनु भएको यो चाहिँ दामी भएको थियो।
एकछिन पर्खिएछु, यो हालिदिइहाल्छु।
यस्तै टाइपमा चाहिँ पा भन्नु खोजेको मैले चाहिँ।
अन्त यसले अब पा बनाउनु खोज्दा उसले उयो भन्यो नि त।
मैले चाहिँ भनेको थिएँ बाबा,
होइन, उसले म योपालि भाइटिकामा बनाउँछु कि उसले सिकाएर, त्यतिखेर उसले
होइन हौ, तपाईँहरू बनाउँछ होइन व्हाइटमा छुर्पी सुर्पी चिज हालेर, यस्तै चाहिँ छुर्पी चिज नहालेर चाहिँ रेडमा क्या, पिस चाहिँ सेम
त्यस्तै रेडमा बनाउँछ त उसले झापापा
त्यो
इन्डियन स्टाइल चाहिँ भनेको।
भन्छ।
अस्ति बनाएको थियो नि तिमीले, जहिले त्यही भन्दैछ।
हजुर, तपाईँले भन्नुभएको थियो नि एकखेप,
ए कहाँबाट ल्याएको हौ त्यो? कहाँबाट ल्याएको थियो नि त्यो?
ल्याउनु भएको थियो कि के भएको थियो?
उयसको सुरजको कुनी कसले ल्याइदिएको त्यो भनेको उसले।
उसले चाहिँ कहिले खाएको जहिले?
ह्याप्पी दसैँ सबैजनालाई। लु तिमीहरू पनि भन्न फ्रन्टबाट तिमी भन।
ह्याप्पी दसैँ।
बाबा, ह्याप्पी दसैँ भनिदिनु, ह्याप्पी दसैँ भनिदिनु।
ह्याप्पी दसैँ भन्दिन।
दसैँ दसैँ दसैँ
दसैँ।
के?
Dashain, happy Dashain, happy Dashain.